आज पहाडिया Minority Board Chairman Rev Father Solomon Subba र UCMO Terai ब्रान्चका सभापति सचिवका टिमले ताराबारी जस्तो विकट गाउँमा भ्रमण गरेका छन्। उक्त भ्रमणको मुख्य उद्देश्य जन्मदेखि नै दृष्टिविहीन कुमारी तिग्गा च्याङ्गा पानीघट्टा ग्राम पञ्चायत निवासीको माता कुमारी जन्मेको दिनमा नै मरेको र पिता पनि 2010मा स्वर्गवास भएपछि कुमारी र उनका दिदी एउटा सानो टिनको घरमा बस्दै आएका छन्। त्यो घर पनि हात्तीले धेरैपल्ट भत्काइसकेको अवस्था छ। यसै घर रेभ फादर सोलोमन सुब्बाले आफ्नो व्यक्तिगत रूपमा निर्माण गरिदिने वचन दिएका छन् भने अब केही दिनमा नै उक्त घर बनिने भएको छ। यसै दिन चेयरम्यानको अगुवाईमा UCMO तराईको एउटा सांगठनिक सभा पनि बसेका छन्। उक्त संगठनलाई मजबुत गरेर लाने र भावी रणनीतिबारे चर्चा पनि गरिएको छ।
अनि सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि धेरै विगत वर्ष अनि धेरै दिनको प्रार्थनाको उत्तरले गर्दा आज उहाँले मेरो प्रार्थनालाई सुन्नुभएर आज है उहाँको मानिसहरू परमेश्वरले मेरो जीवनमा खटाउनु भयो। अनि विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय रेभरेन्ड फादर सोलोमन सुब्बालाई, उहाँलाई अनि साथै म सबैजनालाई धन्यवाद दिन चाहन्छु है। म अति नै खुसी छु, परमेश्वरले चाहिँ मेरो निम्ति यो वर्षमा साँच्ची नै नयाँ आशिष अनि नयाँ घर जुटाइदिँदै हुनुहुन्छ। धन्यवाद।
फादर सोलोमन सुब्बा, विशेष गरी आज हामी दार्जिलिङबाट ताराबारीसम्मको यात्रालाई सुरु गरेर दार्जिलिङ, खरसाङ, पङ्खाबारी, दुधिया, पानीघट्टा हुँदै अहिले हामी ताराबारीको बाटो लागिराखेको छौँ। विशेष त्यहाँ जानुको मुख्य उद्देश्य बहिनी कुमारी, जसको बारेमा 2 दिन अगाडि मात्रै हामीले युट्युब मार्फत धेरै कुराहरू जान्न अवसर पाइयो। जानेर विश्वासका पाइलाहरू भन्ने एउटा कार्यक्रमले यो बहिनी कुमारीको सम्बन्धमा उहाँको अवस्थाहरूलाई यसरी प्रस्तुत गरेका थिए। अनि आज त्यो दुःखदायक अवस्था र स्थितिहरू हेरिसकेपछि आज विशेष गरी हाम्रो बहिनी कुमारीलाई केही गर्न सक्छौँ र सहयोग पुर्याउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामी अहिले ताराबारीतर्फ बहिनी कुमारीको घरतर्फ लागिराखेका छौँ र हामी खुसी छौँ। बहिनी जो दृष्टिविहीन हुनुहुन्छ, उहाँको आमा बाबा छैन, उहाँ जन्मैदेखि आँखा देख्न सक्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ। अनि उहाँ एउटा सानो झुपडीमा बस्नुहुन्छ, जसलाई आज हामी केही हदसम्म सहयोग गर्न चाहन्छौँ र त्यो उद्देश्यले, त्यो मनसायले आज हामी बहिनी कुमारीलाई भेट्न गइराखेको छौँ।